हेलो, हाई, नमस्ते, नमस्कार। सधैँ जस्तै मैले हजुरहरूलाई रमाइलो भिडियो लिएर आएको छु। लिम्बू जातिहरूको प्रोग्राम मनाएको, कक्फेवा तङनाम प्रोग्राम मनाएको भिडियो लिएर आएको छु। र जग्गा रहेको छ तपाईँको असमको उदालगुडी डिस्ट्रिक्ट गोराइमारी भन्ने ठाउँमा प्रोग्राम मनाएको भिडियो लिएर आएको छु। र हजुरहरूलाई मन परेमा यो भिडियो लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइबको यो बटनलाई, छेउमा भएको सब्सक्राइबको बटनलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। हस् त लागौँ भिडियोतिर। वेलकम छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज लिम्बू महासभाको कक्फेवा तङनाम प्रोग्राम हजुरहरूलाई देखाउन गइरहेछु म। यहाँ विशेष अतिथिहरू पनि आउनुभएको छ, यो पोस्टरमा हेर्न सक्नुहुनेछ हजुरहरूले। र विशेष हामी लागौँ अब प्रोग्रामतिर। ल, यो चाहिँ रहेछ तपाईँहरूको हाम्रो लिम्बू महासभाको गेट। कस्तो छ डिजाइन हजुरहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। प्रोग्राम ठुलो होइन, सानो हो, चट्ट टाइपको है, स्ट्यान्डर्ड टाइपको, चट्ट परेको। विभिन्न तरिकाको यहाँ सामानहरू बिक्री गर्दैछ, दोकानहरू छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो लिम्बू जातिहरूको जति पनि सामानहरू युज गर्ने, सब विभिन्न प्रकारको सामानहरू देखाइएको छ। र यहाँ ठुलो ठालाको पोस्टरहरू पनि छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। लिम्बू जातिहरूको ठुलो ठालाहरूको पोस्टरहरू दिएको छ यहाँ। यो चाहिँ फेदाङमा बस्ने केबिन हो, फेदाङमाहरू हुनुहुन्छ यहाँ। र यहाँ चाहिँ फेदाङमा नृत्य गर्ने जग्गा हो यो। हेर्नुहोस्, यहाँनिर नृत्य गर्छ फेदाङमाहरू, यहाँनिर नाचेर देखाउँछ फेदाङमाहरू। यहाँ हेर्नुहोस्, सुँगुरको बच्चा पनि झुन्डाएर राखेको छ। हाम्रो लिम्बूको परम्परामा यस्तै हो सबै। यहाँ चाहिँ चेब्रुङ नृत्य गर्ने जग्गा हो। र यो चाहिँ अतिथि बस्ने गेस्ट रुम हो। र यहाँ चाहिँ हजुरहरूले फोटो खिच्न सक्नुहुनेछ। प्रोग्राममा फोटो खिच्ने जग्गा बनाइदिएको थियो। र यो चाहिँ खाना खाने डाइनिङ रुमहरू यता हो। तपाईँहरूले खाना खान सक्नुहुनेछ। त्यो दिन जानुभएको थियो भने प्रोग्राममा यो खाना खाने जग्गा हो। लाइनमा बस्नुपर्छ। र यो चाहिँ हजुरहरूले पर्सनल मनीले चाहिँ हजुरहरूले यहाँ किनी खान सक्नुहुनेछ। र यहाँ चाहिँ टाढाबाट आउनुहुने अतिथिहरूको लागि राति बस्नको लागि डेरा बनाइदिएको छ। डेरा भनिन्छ, जुन राति बस्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लिम्बूको माङहिम मन्दिर भनौँ न, देवताको मन्दिर हो यो चाहिँ। माङहिम भनिन्छ लिम्बूबाट।
समितिका मूल सचिव, मूलमा दुई चार कुरा राख्नलाई आह्वान गर्दछु।